नमस्कार, स्टार न्युजमा स्वागत छ। म मिरा। सुरुमा प्रमुख समाचार। आज अपराह्न नेपाल आइपुगेका कतारका राजाले गरे राष्ट्रपतिसँग भेट। भोलि प्रधानमन्त्री दाहालसँग भेटवार्ता, केही सम्झौतामा हस्ताक्षर हुने। हमासको नियन्त्रणमा रहेका विपिनको रिहाइका लागि राष्ट्रपतिले गरे कतारी राजासँग आग्रह, थप कूटनीतिक पहलको अपेक्षा। कतारी राजाको नेपाल भ्रमणले ओझेलमा पर्यो लोकतन्त्र दिवस, सरकारले आवश्यक ठानेन औपचारिक कार्यक्रम। लगानी सम्मेलन नजिकैले गर्दा सरकारलाई चटारो, उद्योग, जलविद्युत, सूचना प्रविधि र कृषि सम्भावित क्षेत्र। र 6 नेपाली राष्ट्रिय महिला क्रिकेट टोली मलेसिया प्रस्थान, बुधबारदेखि वुमेन्स कप खेल्ने। अब समाचार विस्तारमा। दुई दिने नेपाल भ्रमणमा रहनुभएका कतारका अमीर राजा Sheikh Tamim bin Hamad Al Thani र राष्ट्रपति रामचन्द्र पौडेल बीच भेटवार्ता भएको छ। आज अपराह्न नेपाल आइपुग्नुभएका राजा थानी र राष्ट्रपति बीच शीतल निवासमा भेटवार्ता भएको हो। उहाँको सम्मानमा राष्ट्रपति रामचन्द्र पौडेलले सोल्टी होटलमा रात्रि भोजको आयोजना समेत गर्नुभएको छ। साथै बुधबार बिहान राजा अमीर र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच भेटवार्ता हुने र त्यसमा द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुने जनाइएको छ। एक रिपोर्ट।
नेपालमा राज संस्था फालेर लोकतान्त्रिक गणतन्त्र स्थापना भएको लामो समयपछि कतारबाट राजा आउँदा सबैको चासो बढ्यो। अझ लोकतान्त्रिक दिवसका दिनै कतारबाट राजा आउनु र सरकारले सार्वजनिक बिदा दिनुले पनि यसलाई थप चर्चामा ल्याइदियो। विश्वकै धनी देशका राजा नेपालमा आउँदा धेरैले गम्भीर रूपमा बहस पनि गरे भने केहीले कतार जान फ्री भिसा फ्री टिकट हुने भन्दै व्यङ्ग्य पनि कसे। खास गरी राष्ट्रपति रामचन्द्र पौडेलको विशेष निमन्त्रणामा थानी नेपाल आएका हुन्। लगानी सम्मेलनको पूर्व सन्ध्यामा नेपाल आएका अल थानीको भ्रमणले नेपाललाई थप सहयोग पुग्ने धेरैको अपेक्षा पनि छ। त्यस्तै प्रधानमन्त्री प्रचण्डसँग हुने भेटघाटमा केही महत्त्वपूर्ण सम्झौताका साथै इजरायलमा बेपत्ता विपीन जोशीको रिहाईको माग हुने अपेक्षा पनि धेरैको छ। हुन त कतारबाट आएका राजालाई नेपालले दुईवटा हात्ती उपहार दिने तयारी समेत थालेको छ। बंगलादेशबाट विशेष विमान मार्फत मंगलबार दिउँसो 3:35 काठमाडौँ आइपुगेका उनलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ लगायत मन्त्री परिषदका सदस्यहरू नै पुगेका थिए। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार उनीहरूसँग 150 भन्दा बढीको भ्रमण दल छ। त्यसबाहेक औपचारिक वार्तामा बस्ने 11 जनाको विशेष प्रतिनिधि मण्डल छुट्टै रहेको छ। थानीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि नै भव्य स्वागत गर्दै त्यहाँबाट तिनकुने, नयाँ बानेश्वर, माइतीघर, शहीद गेट, दरबार मार्ग, बालुवाटार हुँदै राष्ट्रपति कार्यालय शीतल निवास पुर्याइएको थियो। अमीर सवार हुने क्षेत्रमा सर्वसाधारणले सडकमै बाजागाजासहित भव्य स्वागत गरे भने एक घण्टा अगाडिदेखि नै उक्त रुट भएर चल्ने सवारी साधन ठप्प पारियो। थानीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष सम्मानका साथ नेपाली सेनाको टोलीले गार्ड अफ रनर समेत प्रकट गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलसँग शीतल निवासमा आधा घण्टाको द्विपक्षीय भेटवार्ता समेत गरिसकेका उनीहरू बेलुका 7 बजे राष्ट्रपति पौडेलले होटल सोल्टीमा आयोजना गरेको राजकीय रात्रि भोजमा सहभागी छन्। द्विपक्षीय भेटघाट समेत गरिसकेका उनीहरू यति बेला राष्ट्रपति रामचन्द्र पौडेलले होटल सोल्टीमा आयोजना गरेको राजकीय रात्रि भोजमा सहभागी छन्। थानीसँगको भेटवार्तामा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनबाट पृथ्वीलाई सुरक्षित राख्ने, हिमाललाई जोगाउने, पानीको स्रोत बचाउने र वातावरण सन्तुलन राख्ने जस्तो साझा चासोको मुद्दामा सहकार्यका लागि कतारसँग आग्रह गरेका छन्। त्यस्तै कतारका अमीरले जलवायु परिवर्तनको असरले विश्व नै समस्यामा परेको र यसको न्यूनीकरण सम्बन्धी सम्झौताको सबै मिलेर पालना गरे राम्रो परिणाम आउने र सबैका लागि सुखद वातावरण तयार हुने बताएका थिए। साथै अमीरले कतारको विकासमा नेपालीहरूको ठूलो योगदान रहेको भन्दै त्यसको प्रशंसा समेत गरेका थिए। उनले दुई देशबीच बुधबार हुने समझदारी तथा सम्झौतामा नेपालमा रहेका जलस्रोत, कृषि, पर्यटन जस्ता क्षेत्रमा लगानीका नयाँ सम्भावनाहरू बढाउन सकिने विश्वास समेत व्यक्त गरे। यसैबीच प्रधानमन्त्री प्रचण्ड र अल थानीबीच बुधबार बिहान 10:30 बजे औपचारिक वार्ता हुने कार्यक्रम रहेको छ। उक्त औपचारिक वार्ताका लागि 45 मिनट समय तय भएको छ। उक्त वार्तापछि विभिन्न समझदारी र सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम छ। उक्त सम्पन्न भएपछि मध्याह्न 12 बजे प्रधानमन्त्री प्रचण्डले उनको सम्मानमा होटल द्वारिकामा दिवाभोज आयोजना गर्नेछन्। दिवाभोजमा सहभागी भएपछि उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने कार्यक्रम छ। निजी विमानमा आएका उनी दिउँसो 2 बजे कतारको दोहाका लागि प्रस्थान गर्नेछन्। सेभेन स्टार फोकेका लागि राजनीतिक।
राष्ट्रपति रामचन्द्र पौडेलले इजरायलमा हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपीन जोशीको रिहाइका लागि पहल गरिदिन कतारका राजा अमीरसँग आग्रह गर्नुभएको छ। शीतल निवासमा भएको द्विपक्षीय भेटवार्ताका अवसरमा उहाँले विपीन जोशी रिहाईको विषय उठाउनु भएको हो। इजरायल र हमासबीच मध्यस्थकर्ताको रूपमा रहेको कतारका राजा नै स्वयं आउँदा नेपाल सरकारले थप कूटनीतिक पहल गर्ला भन्ने चासो सर्वत्र रहेको छ। एक रिपोर्ट।
कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानी दुई दिने राजकीय भ्रमणका लागि नेपाल आएका छन्। लगानी सम्मेलनको पूर्व सन्ध्यामा राजा थानीको राजकीय भ्रमणले नेपालको आर्थिक, सामाजिक लगायतका क्षेत्रमा सम्झौता हुने अपेक्षा गरिएको छ। यो सँगै विगत 8 महिनादेखि अज्ञात रहेका कञ्चनपुरका विपीन जोशीको रिहाईका लागि पहल हुनेमा झिनो आशा पलाएको छ। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास बीच मध्यस्थताको भूमिका कतारले निर्वाह गरिरहेको अवस्थामा विपिनको रिहाईको विषयमा पहल हुनेमा केही सकारात्मक भने देख्न सकिन्छ। गत असोज 20 गते हमासले इजरायल विरुद्ध गरेको आक्रमणमा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका मध्ये 10 जना नेपालीको मृत्यु भएको थियो। केही घाइते हुनुका साथै विपिन भने बेपत्ता भएका थिए। झण्डै 8 महिना पुग्नै लाग्दा पनि विपिनको अवस्था अझै अज्ञात नै छ। विपिनका परिवारले पूर्व परराष्ट्र मन्त्री एनपी साउदसँग गत मंगिरमा रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। लगतै मन्त्री साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखैरीसँग विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गर्दा जवाफमा रिहाईका लागि पहल गर्ने आश्वासन कतारले दिएको थियो। गत मंगिरमा नै इजरायल र हमास बीच भएको अस्थायी युद्ध विराममा अन्य देशहरूले कूटनीतिक पहलमा आफ्ना नागरिकलाई मुक्त गरे पनि नेपाल भने चुक्यो। इजरायल डिफेन्स फोर्स आईडीएफले केही महिना अगाडि सार्वजनिक गरेको भिडियोमा हमासले बन्दी बनाएका दुईजना मध्ये एक विपिन रहेको आकलन गरिएको थियो। उनी विपिन नै थिए भन्ने पुष्टि समेत हुन सकेन। केही समय अगाडि पनि विपिनका परिवारले पुनः प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटी रिहाईका लागि पहल गर्न आग्रह गरेका छन्। यता प्रधानमन्त्री प्रचण्डले पनि राजा थानीको नेपाल भ्रमणका क्रममा विपिनको रिहाईका लागि पहल गर्ने प्रतिबद्धता जनाइसकेका छन्। अन्य देशहरूले कूटनीतिक पहलबाट नै आफ्ना देशका नागरिकहरूलाई फर्काउँदा नेपालले भने कुनै चासो र चिन्ता राखेको पाइँदैन। अर्कोतिर पटक पटक कतारसँग विभिन्न माध्यमबाट पहल भए पनि नेपालले जोरदार र प्रभावकारी रूपमा कूटनीतिक प्रयास गर्न सदैव चुकेको देखिन्छ। तसर्थ हमास र इजरायल बीच जारी द्वन्द्वमा मध्यस्थताको भूमिका निर्वाह गरिरहेको कतारसँग विपिनको रिहाईका लागि कूटनीतिक पहल गर्न अब पनि सरकार चुक्नु हुँदैन, जसका कारण पनि कतारका राजा थानीको नेपालको राजकीय भ्रमण अर्थपूर्ण छ। सेभेन स्टार फर्केका लागि सामाजिक ब्युरोको रिपोर्ट।
कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको स्वागतका लागि संघीय राजधानी काठमाडौँ सिंगारिएर चिटिक्क पार्नका साथै सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ, जसको यतिबेला सामाजिक सञ्जालका भित्ता भित्तादेखि लिएर चिया पसलका गफमा समेत आलोचना भइरहेको छ। यति मात्रै होइन, नेपालमा राजा फर्काउने अभियानमा लागेका केही राजनीतिक दलले त राजकीय भ्रमणको विरोध समेत गर्न भ्याइसकेका छन्। एक रिपोर्ट। सोमबार साँझसम्म सडकमा देखिएका खाल्डा खुल्डीदेखि धुलो एकाएक मंगलबार दिउँसोसम्म आइपुग्दा पुरिए र उज्यालो सडक देखियो। सडकका विभिन्न स्थानमा गेटहरू पनि बनी भ्याए। यी सबै पछिल्लो 24 घण्टामा कतारका अमीर राजा Sheikh Tamim bin Hamad Al Thani Nepal आउने मौकामा गरिएको थियो। यति मात्रै होइन, विमानस्थलदेखि राष्ट्रपति कार्यालय शीतल निवास, राजा बस्ने 5 तारे सोल्टी होटल, कार्यक्रम हुने स्थल द्वारिकाज होटलसम्मको सडक चिटिक्क पारिएको छ। यो सँगै नेपाल सरकारले वैशाख 11 गते नेपालको राजकीय भ्रमणका अवसरमा सार्वजनिक बिदा दिएको छ। तर कतारका राजा थानीलाई नेपालमा स्वागत गर्नकै लागि सरकारले सार्वजनिक बिदा दिएको विषय यति बेला विवादित बनेको छ। कारण हो, यसअघि भारत र चीनका राष्ट्रपति आउँदा गृहमन्त्री रवि लामिछानेले जनताको समर्थन गर्दै सामाजिक सञ्जालमा दिएको अभिव्यक्ति र आज उनै सोही पदमा बस्दा गरेको उस्तै निर्णय। रविको भनाइलाई लिएर सर्वसाधारणदेखि विभिन्न पार्टीका नेता कार्यकर्ताले पनि आलोचना गरिरहेका छन् भने राप्रपाले त झन गृहमन्त्री लामिछानेलाई विदेशी राजाको गुलामी गर्नुभन्दा आफ्नै देशको राजा फर्काउने अभियानमा लाग्न सुझाव समेत दिएका छन्। तर सर्वसाधारणले भने नेपालीहरूलाई रोजगारी प्रदान गर्ने मित्र राष्ट्र कतारका राजालाई स्वागत गर्दै नेपाललाई सहयोग पुग्ने केही नयाँ सम्झौता गर्न आग्रह गरेका छन्।
मेरो विचारमा चाहिँ यो राम्रो होइन, किनभने अब यस्तो विश्वको यस्तो भिआइपीहरू, राजाहरू, के अरे राष्ट्रपति, प्राइम मिनिस्टरहरू त आइ नै रहन्छ, प्रधानमन्त्रीहरू त होइन। आफ्नो देशको लागि काम गर्नु पाउनुपर्छ। अहिले यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा जाने भने हाम्रो लाखौँ लाखौँ युवा युवतीहरू चाहिँ अब विदेश जाँदैछ भनेदेखि कतिलाई असर पर्छ होइन। त्यसले गर्दाखेरि यो बिदा दिनु उचित चाहिँ म ठान्दिनँ।
अब यसमा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ, एउटा विदेशी मान्छे आउँदाखेरि सार्वजनिक बिदा दिनु भन्ने कुरो चाहिँ यसमा खासै मलाई औचित्य चाहिँ लागेको छैन।
मेरो विचारमा चाहिँ अब गलतै लाग्छ हैन।
किन आफ्नो देशको लागि आफ्नो के अरे केटाकेटीको पढाइसढाइ लस हुन्छ यसमा होइन। र के अरे देशको लागि अब राजाहरू आयो भने उनीहरूको आफ्नै पार्लियामेन्टमा आफै उनीहरूले कुरा गर्छन् होइन। अब त्यसमा जनताले किन हाम्रो यताको कोही मन्त्री गयो भने उता सार्वजनिक बिदा दिँदैन, यो चाहिँ गलतै हो।
यता गृहमन्त्री रवि लामिछानेले कतारका राजा थानीलाई नेपालमा स्वागत गर्न सार्वजनिक बिदा दिने सरकारको निर्णय विवादित बनेपछि प्रष्टीकरण दिएका छन्। सामाजिक सञ्जालमा धेरैले सार्वजनिक बिदाको औचित्यमाथि प्रश्न उठाएपछि गृहमन्त्री लामिछानेले कुनै व्यक्ति, देश वा घटना हेरेर फरक फरक निर्णय गर्नु कूटनीतिक, राजनीतिक र वैधानिक हिसाबले सही नहुने भन्दै सामाजिक सञ्जालबाटै प्रतिक्रिया दिएका हुन्। अनावश्यक बिदा, भिआइपी सवारी नामको नागरिकले पाउने शास्ति लगायतका थुप्रै विषयमा पद बहाल गरेको दिनदेखि नै आफूले लगातार काम गरिरहेको उनले धारणा व्यक्त गरे। लामिछानेले विवादहरूका बीचमा विश्व अर्थ राजनीतिमा नयाँ मानक स्थापित गर्दै गरेको, नेपालका लाखौं युवाहरूलाई रोजगारीको अवसर दिइरहेको र नेपालसँग ऐतिहासिक कूटनीतिक सम्बन्ध स्थापित भएको मित्र राष्ट्र कतारका राजालाई नेपालमा ससम्मान स्वागत गरेका छन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। अब पालो जनता के भन्छन्को। कतारका राजा शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणका अवसरमा सरकारले सार्वजनिक बिदा नै दियो। गणतन्त्रमा पनि राजतन्त्रको अवशेष नछाडेको भन्दै सरकारको यति बेला चौतर्फी रूपमा आलोचना भइरहेको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, कतारका राजा आउँदा नेपालमा सार्वजनिक बिदा दिएको तपाईलाई कस्तो लाग्यो? हेर्यौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
यो सार्वजनिक बिदा त दिए पनि एउटा प्रदेशमा चाहिँ दिए हुन्थ्यो क्या, बागमतीमा मात्रै दिए भने पुग्थ्यो जस्तो लाग्छ।
हाम्रो राजा चाहिँ अन्त विदेश जाँदा चाहिँ उनीहरूले बाले हुँदैन होइन, उनीहरूले गर्ने कुरो सब थोक गरिरहेको हुन्छ। तर हाम्रो देशमा यस्तो परराष्ट्र मन्त्री आउँदा पनि सर्वसाधारणलाई दुःख दिने गरी होइन। अनि अस्ति भर्खर अदालतले चाहिँ भिआइपीको नाममा तपाईँहरूले बन्द नगरिदिनुहोस् भनेर आदेश दिँदा दिँदै पनि यस्तो अब हाम्रो देशमा चाहिँ यस्तो भिआइपीको नाममा बन्द गर्ने, हडताल गर्ने, एम्बुलेन्सलाई समेत हिँड्न नदिने होइन, त्यो चाहिँ एउटा नराम्रो पक्ष हो। यसलाई हामीले सुधार गर्नुपर्छ।
अर्काको देशको राजा आएर के बिदा दिनु पर्यो नि? आफ्नो देशको नीति हुँदैन र? मलाई त ठिक लाग्दैन यो।
त्यो पर्दैन थियो। काठमाडौँ उपत्यकालाई चाहिँ बिदा दिएको भए हुन्थ्यो। पुरै देशैभरि दिएछ। मेरो पनि आज कामै रोकियो, हेर्नुहोस्, गाउँबाट आउनुपर्ने सामान आएन, त्यसले गर्दाखेरि कामै रोकियो। देशभरि नै बिदा दिनु चाहिँ पर्दैन थियो।
अनि अर्काको देशको आउँदाखेरि चाहिँ राजालाई के आउँदाखेरि बिदा दिनुपर्छ त, यहाँ हामीले दुःख पाना हिँड्दै हिँड्दै जानु परेन।
यो जनतालाई कति गाह्रो भएको छ, कहाँदेखि कहाँसम्म रोजगारीको रूपमा जानुपर्ने आउनुपर्ने हुन्छ। यो राजा नै आउने टाइममा एक घन्टा मात्रै बन्द गरेर आउने सुविधा मिलाएको भए हुन्थ्यो। यो चाहिँ जनतालाई धेरै नै शास्ति भएको छ, यो नगरिदिए भए हुन्थ्यो सरकारले।
हामीलाई त एकदम खुसी लागेको छ, किनभने कतार सरकारले चाहिँ एकदमै रोजगारका अवसरहरू सिर्जना भएको छ। नेपाली दाजुभाइहरू चाहिँ कतारमा चाहिँ बिदा दिँदैमा चाहिँ एकदमै ठुलो इस्यु
गर्ने चाहिँ आवश्यकता देख्दिनँ म।
त्यस्तो अब राजा आउँदैमा बिदा दिनुपर्ने भन्ने चाहिँ अलि होइन नै। अब त्यो अब हाम्रो देशकै प्रधानमन्त्री नै अब कुनै विदेश जानुभयो भने उताको प्रधानमन्त्री नै आउनु रिसिभ गर्न पनि आउनु हुँदैन। अब कुनै अब जस्तै कि डिफेन्स मिनिस्टरहरू आउनुहुन्छ, भारतमा पनि अस्ति पनि आउनु भएको थिएन, त्यस्तो केसहरू भइरहन्छ। यसले गर्दा हाम्रो देशको सार्वभौम सत्तामा अलिकति सानो देखा, हाम्रो देश अलिक सानो देखाएको जस्तो खालको देखाउँछ, त्यही हो।
राजै आउँदैमा त बिदा दिनुपर्ने यस्तो खास कारण छैन जस्तो लाग्यो मलाई, किनकि त्यसले अर्थतन्त्र बिगारिरहेछ देशको। एक त सार्वजनिक बिदा भइरहेछ, सार्वजनिक क्षेत्रहरू चलिरहेको छैनन्, स्कुलहरू लागिरहेको छैनन्। र आफै सोच्नु, यदि नेपालको प्रधानमन्त्री अहिले बाहिर गएको भए, बाहिर कुनै देश कतारै गएको भए यस्तो सेवा यस्तो बिदाहरू दिन्थ्यो होला त? कतारमा यस्तो बिदाहरू दिन्थ्यो होला त? पक्कै पनि दिँदैन थियो होला, होइन?
अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। दाहाल र ओलीबीच पछिल्ला समसामयिक राजनीतिक घटनाक्रमदेखि सत्ता गठबन्धन घटक दलका नेताको असन्तुष्टिको विषयमा छलफल केन्द्रित भएको बताइएको छ। भेटमा सरकारले ल्याउन आगामी वर्षको बजेटका साथै नीति तथा कार्यक्रमको विषयमा पनि छलफल भएको बताइएको छ। सरकारले संघीय संसदको बजेट अधिवेशन बोलाउने तयारी पनि गरेको छ। एकीकृत समाजवादीले असन्तुष्टि जनाउँदै गठबन्धन छाड्न लागेको आशंकाका बीच दुई नेताको भेटवार्ता भएको हो। आज 18औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलन र दलको मार्गचित्र बमोजिम 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेकाले नागरिकको जित भएको खुसियालीमा 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। तर लोकतन्त्रको उपलब्धि महत्त्वपूर्ण रहे पनि नागरिकमा निराशा र असन्तुष्टि बढेको छ। दलहरू नागरिकको समस्या समाधानमा भन्दा पनि सत्ता स्वार्थमा केन्द्रित भएको आरोप लाग्दै आएको छ। एक रिपोर्ट।
मंगलबार अर्थात् वैशाख 11 गते 18औं लोकतन्त्र दिवस। 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलनरत दलको माग अनुसार 2059मा विघटित संसद पुनर्स्थापना गरेका थिए। जनताको विजय भएको खुसियालीमा 2064 सालदेखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। तत्कालीन राजा ज्ञानेन्द्र शाहको निरङ्कुशता विरुद्ध 7 राजनीतिक दल र सशस्त्र युद्धरत नेकपा माओवादीले संयुक्त रूपमा गरेको 2062-63 सालको जनआन्दोलनको बलमा लोकतन्त्र स्थापना भएको थियो। जनआन्दोलन उत्कर्षमा पुगेका दिन तत्कालीन राजा ज्ञानेन्द्रको हातमा रहेको सबै शक्ति जनताले खोसेका थिए। अर्थात् राजाले विघटन गराएको प्रतिनिधि सभा पुनर्स्थापना हुन पुग्यो र त्यही दिनको स्मरणमा हरेक वर्ष वैशाख 11 गते लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2059 असोज 18 गते जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरी तत्कालीन राजा ज्ञानेन्द्र शाहले देशको कार्यकारी अधिकार आफ्नो हातमा लिएपछि नै संवैधानिक राजतन्त्रमाथि प्रश्न उठ्न थालेको थियो। त्यसअघि राजनीतिक दलहरूले शासन सत्ता सञ्चालन गर्दै आएको भए पनि असोज 18 पछि राजाले दलहरूमाथि अघोषित प्रतिबन्ध जस्तै लगाएका थिए भने शासन सत्ता चलाउने व्यक्ति राजाले नै तोकेपछि जनतामा वितृष्णा पैदा भएको थियो। त्यही बीचमा 2061 माघ 19 गते त राजाले मन्त्री परिषदको अध्यक्ष समेत आफैलाई घोषित गर्न भ्याएका थिए, जसका कारण दलहरू पनि राजाको कदम विरुद्ध एकजुट हुँदै गए। यता 2052 सालदेखि सशस्त्र युद्धमा होमिएको तत्कालीन नेकपा माओवादी पनि शान्तिपूर्ण राजनीतिमा आउने अवसरको खोजीमा थियो। राजाले प्रजातन्त्र खोसेपछि 2062 मक्सिर 7 गते आन्दोलनरत तत्कालीन 7 दल र नेकपा माओवादीबीच दिल्लीमा 12 बुँदे सम्झौता भयो, जसको पहिलो बुँदामै निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्रको स्थापनाका लागि मिलेर आन्दोलन अगाडि बढाउने उद्देश्य थियो। यसले सुसुप्त अवस्थामा रहेको आन्दोलन बिस्तारै चर्किँदै गयो। 7 राजनीतिक दलले 2062 चैत 24 गतेदेखि सुरु गरेको आन्दोलनलाई नेकपा माओवादीले साथ दियो। 2063 वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गर्न राजा तयार भए। पुनर्स्थापित प्रतिनिधि सभाको जेठ 4 गते बसेको बैठकले राज संस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्र अध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दियो। 2063 मक्सिर 5मा सरकार र माओवादी केन्द्रबीचको शान्ति सम्झौतासँगै 10 वर्ष लामो सशस्त्र युद्ध पनि अन्त्य भयो। 2064 सालमा भएको संविधान सभाको पहिलो चुनावपछि 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले 237 वर्ष लामो इतिहास बोकेको राजतन्त्रको अन्त्य गर्दै देशलाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। यसरी दोस्रो जनआन्दोलनले गणतन्त्रको जग बसालेको भए पनि अहिलेसम्म गणतन्त्र संस्थागत हुन भने सकेको छैन। संविधानको पूर्ण पालना हुन सकेको छैन। विकासले गति लिन सकेको छैन भने सुशासनको पालना नहुँदा भ्रष्टाचार रोकिन सकेको छैन। राजनीतिक र प्रशासनिक नेतृत्व अहिले पनि यथास्थितिमै चलिरहेका छन्। यस्तो प्रवृत्तिले लोकतन्त्रको संस्थागत विकास गर्न कठिन बन्दै गएको छ। त्यसैले संघीय लोकतान्त्रिक गणतन्त्रले आत्मसात गरेका मूल्य र मान्यताहरूलाई जनता समक्ष स्थापित गर्न सक्नुपर्छ। संघीय लोकतान्त्रिक गणतन्त्र भनेकै जनताको घर दैलोमा लिने प्रभावकारी सेवा हो। यसका साथै मुलुकमा रोजगारीका अवसर सिर्जना गरेर जनतालाई सेवा सुविधा दिनुपर्छ। सरकार भएको वास्तविक अनुभूति जनताले त्यतिखेर गर्न सक्छन् जुन बेला सरकारबाट दिइने सबै खाले सेवा सहज रूपमा प्राप्त गर्न सक्छन्। सङ्घ, प्रदेश र स्थानीय गरी तीनवटा सरकारले समन्वय रूपमा काम गर्ने प्रणालीको विकास गर्नुपर्ने जरुरी देखिन्छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
पर्सा, बारा एवं सीमावर्ती भारतीय सहर र रक्सौल समेतका जनताका लागि महत्त्वपूर्ण मानिएको सर्सिया नदी प्रदूषणको चपेटामा परेको छ। नदीमा सफा पानीको ठाउँमा कालो लेदो बग्ने गरेको छ भने त्यसबाट आएको दुर्गन्धले जनस्वास्थ्यमा प्रत्यक्ष असर पारिरहेको छ। नदी सफाईका लागि विभिन्न समयमा भएका पहलहरू सफल हुन नसक्दा नदीले स्वरूप पनि फेर्न सकिरहेको छैन। एक रिपोर्ट।
वीरगञ्ज महानगरपालिकाले विभिन्न समयमा गरेको सिरसैया नदी सफाई अभियानको निर्णय अहिले पनि कागजमै सीमित रहेको छ। स्थानीय सरकार सञ्चालनको पहिलो 5 वर्षे कार्यकालमा सिरसैया नदी सफाई अभियानका निर्णयहरू कागजमै बिते भने दोस्रो कार्यकाल सुरु भएको 2 वर्ष पुग्नै लाग्दा पनि अभियानमा कुनै चासो देखाएको पाइएको छैन। कागजी रूपमा सिरसैया नदीको सफाई अभियान केही हदसम्म बढे पनि भौतिक रूपमा पनि केही परिवर्तन भएको देखिँदैन। विगत 3 दशकदेखि प्रदूषणको शिकार बनेको सिरसैया नदी बाराको जितपुर सिमरा उपमहानगरपालिका 3 स्थित रामवन झाडीबाट वीरगञ्ज महानगरपालिका हुँदै भारतसम्म पुगेको छ। तर वीरगञ्ज नपुग्दै यो नदी औद्योगिक प्रदूषणको चपेटामा पर्छ। नदी आसपासमा सञ्चालनमा रहेका उद्योग कल कारखानाहरूले आफ्नो निजी स्वार्थका लागि सिरसैया नदीमा फोहोर खसाल्ने गरेको स्थानीय महेश यादव बताउँछन्।
जितना कुछ होता है खाली नदिए में, पशु पंछी माल जाल पानी पियो ना पियो ओखनी के ये नियम है बा। बोलबा तब जौन उ लोग के यहाँ चलता।
यस क्षेत्रमा साना, मझौला र ठूला गरी करिब 2500को हाराहारीमा उद्योगहरू रहेका छन्। प्राय सबैले उत्सर्जित ठोस वा तरल फोहोर मैलाको उचित व्यवस्थापनमा ध्यान दिएका छैनन्। कतिपयले खुलेआम त कतिपयले नदी खेनी गरी भूमिगत नालाबाट सिरसैया नदीमा फोहोर पानी मिसाउने गरेका छन्। आफ्नो व्यक्तिगत आम्दानीको स्रोतको रूपमा ग्रामीण समुदायमा रहेको शौचालय सरसफाई गरे पश्चात शौचालय सफाई ट्याङ्कीहरूको फोहोर मैला पनि सिधै सिरसैया नदीमा मिसाउने गरेका छन्। प्रदूषित फोहोर पानीका कारण विशेष गरी वीरगञ्ज महानगर क्षेत्रका बासिन्दा प्रत्यक्ष प्रभावित छन्। जनताले बढी रुचाएका वीरगञ्ज महानगरपालिकाका वर्तमान मेयरले पनि सिरसैया नदी सफाई अभियानमा कुनै सम्झौता नगरिने र वैशाख 26 गतेपछि आफूले सिरसैया नदी सफाई गरेर छाड्ने उद्घोष गरेका छन्। आफूले चाहेमा 7 दिनभित्र सिरसैया नदी सफा गरेर देखाउने वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहको अडान रहेको छ।
चाह्यो भने म त भन्छु 7 दिनमा हुन्छ। किन गरेको छैन? गत छठमै हेर्नु भएन, 4 दिनमा सफा गरिदिनु भएन, कारखाना अर्खाना बन्द गरिदिनु। म कारखाना बन्द गर्न पनि भनिरहेको छैन, तर त्यो दूषित पानीलाई त तपाईँहरू पहिला एक ठाउँमा डम्प गर्नुहोस्।
महानगरपालिकाले वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा रहेका 5वटा उद्योगलाई जनही 3-3 लाखका दरले 15 लाख रुपियाँ जरिवाना गरेको थियो भने वडा नम्बर 21 र 32मा सञ्चालित उद्योगहरूलाई 3-3 लाखका दरले जरिवाना गरेको थियो। यता उद्योगीहरूले वीरगञ्ज उद्योग वाणिज्य संघमा छलफल पश्चात आफूहरूको उद्योगबाट निस्केको फोहोर पानीलाई ट्रिटमेन्ट प्लान्ट स्थापना गरी नदीमा मिसाउने प्रतिबद्धता जनाएका छन्। तर सरकारले पनि केही सहयोग गरे छिट्टै सफल हुने उनीहरूको भनाइ छ।
हामीले त्यो बिचमा सानोतिनो कामहरू गरेका छौँ, पोखरीहरू खनेका छौँ, 4-5वटा पिटहरू बनाएका छौँ। पहिलाभन्दा अहिले केही मात्रामा कम भएको छ। अब आज त्यो हाम्रो जुन उद्योग छ त्यो उद्योगमा तपाईँको लगानी वाटर ट्रिटमेन्ट प्लान्ट लगाउनलाई 3 देखि 4 करोड रुपियाँ लाग्छ। हाम्रो त माग के छ भन्दाखेरि सरकारले यत्रो ठुलो उद्योग हामीले लगाएका छौँ, यति वर्षदेखि चलिरहेका छौँ, अब आएर त्यो वाटर ट्रिटमेन्ट प्लान्ट लगाउनलाई गभर्मेन्टबाट केही सब्सिडी वाला कर्जा उपलब्ध भयो भने अब त्यो पाए पनि नपाए पनि हामीले त लगाउनु पर्छ, हामीले त सिरसा खोला सफा गर्नुपर्ने हुन्छ, त्यो गर्छौँ हामीले।
सिरसैया नदीको प्रदूषण नियन्त्रणका लागि वीरगञ्ज महानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, परवानीपुर गाउँपालिका र दुवै जिल्लाको प्रहरी प्रशासन प्रमुख र अन्य सरोकारवाला निकायको संयुक्त बैठकले अनुगमन समिति पनि गठन गरेको छ। तर काम भने शून्य प्राय नै छ। पछिल्लो 3 दशक यता प्रदूषणको चपेटामा परेको सिरसैया नदीलाई प्रदूषण मुक्त बनाउन वीरगञ्ज महानगरपालिकाले फेरि अभियानको सुरु गरेको बताउने गरेको छ। तर ठोस रूपमा अघि बढ्न भने सकेको देखिँदैन। चैते छठमा पनि सिरसैया नदीको पानी सफा नभएपछि वीरगञ्जवासीले मेयर सिंहलाई सामाजिक सञ्जाल मार्फत चर्को आलोचना गरेका थिए। अब मेयर सिंहले दिएको आश्वासन कति कार्यान्वयनमा जान्छ त्यो भने हेर्न बाँकी छ। सेभेन स्टार फोकेका लागि पर्साबाट बलिराम यादवको रिपोर्ट।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले यही वैशाख 16 र 17 गते नेपालमा लगानी सम्मेलन गर्दैछ। उद्योग, जलविद्युत, सूचना प्रविधि र कृषिलाई लगानीका लागि सम्भाव्य क्षेत्रका रूपमा अघि सारेको सरकारले केही आयोजनाहरू भने परियोजना विकास सम्झौताकै लागि तयार गरिएको छ। यो सम्मेलनमा करिब 1000 भन्दा धेरै लगानीकर्ताहरूको सहभागिता हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट। सरकारले यही वैशाख 16 र 17 गते नेपालमा लगानी सम्मेलन गर्दैछ। लगानी बोर्डको संयोजनमा हुन लागेको सम्मेलनमा नेपालमा लगानीका लागि सम्भावित परियोजनाहरू पनि प्रस्तुत गर्न लागि छ। नेपालले उद्योग, जलविद्युत, सूचना प्रविधि र कृषिलाई लगानीका लागि सम्भाव्य क्षेत्रका रूपमा अघि सारेको छ भने केही आयोजनाहरू परियोजना विकास सम्झौताकै लागि तयार गरिएको छ। साथै लगानी बोर्डले सम्मेलनका लागि प्रस्तुत गर्न 148 वटा परियोजनाहरू सम्बन्धी प्रस्ताव पनि तयार पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा मंगलबार काठमाडौँमा बसेको बोर्ड बैठकमा सचिवालयको तर्फबाट सो सम्मेलनमा प्रस्तुतिका लागि 148 वटा परियोजना प्रस्ताव तयार पारिएको जानकारी गराइएको छ। निजी क्षेत्रलाई समेत प्राथमिकता दिएर तयार पारिएको सो प्रस्ताव बोर्ड बैठकमा पेश गरिएको बोर्डका प्रवक्ता प्रद्युम्न प्रसाद उपाध्यायले जानकारी दिए।
यो लगानी सम्मेलनमा जुन 148वटा आयोजनाहरू सोकेस गर्ने भन्ने कुरा छ, त्यसमा प्राविधिक समितिले जुन निर्णय गरेर सिफारिस गरेको 148वटा परियोजना छन्, तिनलाई चाहिँ बोर्डले अब सोकेस गर्न लिएर जान उपयुक्त छ भनेर यसको निर्णय भएको छ। यसमा चाहिँ अब 20वटा युआई कल गर्ने र अरू मार्केट साउन्डिङ र सोकेसिङका परियोजनाहरू, निजी क्षेत्रका परियोजनाहरू लगायत 148वटा परियोजनाहरू छन्।
यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले उत्पादन वृद्धि, रोजगारी सृजना हुने जस्ता जनतामा तत्काल आशा जगाउने योजनाहरू तत्काल अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। उनले निजी क्षेत्रलाई विश्वासमा लिएर मात्रै मुलुकको विकास हुने भएकाले त्यस अनुकूल हुने गरी सरकारले अध्यादेश मार्फत 9वटा ऐन संशोधन गर्न लागेको पनि स्पष्ट पारे। उनले लगानी सम्मेलन लगानीका लागि नयाँ सन्देश दिने गरी सम्पन्न हुने गरी तयारी गर्न पनि निर्देशन दिए।
हामीले हिजो मात्रै क्याबिनेटबाट जे गरिएको छ त्यो देशभित्र र बाहिरको निजी क्षेत्रलाई विकास प्रक्रियामा लगानी गर्न उत्साहित गर्ने उद्देश्यले गरियो।
यता वैशाख 12 गतेदेखि काठमाडौँमा हुन लागेको चौथो हिमालयन हाइड्रो एक्सपोले पनि लगानी सम्मेलनलाई सहयोग पुग्ने अपेक्षा गरिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीले एक्सपोले सरकारले गरेको लगानी सम्मेलनलाई धेरै ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गरे।
मलाई लाग्छ यो एक्सपोले पहिला विगतका एक्सपोभन्दा फरक खालको म्यासेज दिन्छ भन्ने लागेको छ। र फरक यस अर्थमा कि पहिला पनि हामीले एक्सपो गऱ्यौँ र जलविद्युतसँग सम्बन्धित र ऊर्जासँग सम्बन्धित सामानहरू प्रदर्शनी गर्ने र बेच्ने भन्दा बाहेकका कुराहरू त्यति धेरै हुँदैन थियो जस्तो लाग्छ। र यो वर्ष भनेको चाहिँ यो भारतले 10,000 मेगावाट किन्ने र बङ्गलादेश बिजुली जाने भनिसकेपछि फरक खालका कुराहरू आउन थालिसकेका छन् अहिले। र नेपाल सरकारले पनि झन्डै झन्डै 28,500 मेगावाट चाहिँ यो 2035 सालसम्म चाहिँ उत्पादन गर्ने भन्ने लक्ष्य लिइसकेपछि।
नेपालले यसअघि सन् 2017 र 2019मा पनि लगानी सम्मेलन गरेको थियो। ती सम्मेलनहरूमा भएका प्रतिबद्धता अनुसार लगानी नआएको जानकार बताउँछन्। सन् 2017मा प्रतिबद्धता जनाइएका 14 खर्बका परियोजना मध्ये 2 खर्बका परियोजना मात्रै नेपालमा कार्यान्वयनमा आएका थिए भने 2019मा प्रतिबद्धता जनाइएका मध्ये करिब 90 अर्बका परियोजना मात्रै कार्यान्वयनमा आएको पाइन्छ। तर यसपटकको सम्मेलनले भने जर्जर अवस्थामा पुगेको नेपालको अर्थतन्त्रलाई माथि उकास्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। सेभेन स्टार फोर्केका लागि आर्थिक ब्युरो। अब अन्तर्राष्ट्रिय समाचार। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल अझै 16 दिन जेलमा बस्नुपर्ने भएको छ। दिल्ली स्थित राउज भेन्यू कोर्टले मंगलबार केजरीवालको न्यायिक हिरासतको समय मे 7 सम्म बढाएसँगै अझै 16 दिन जेलमा बस्नुपर्ने भएको हो। यसअघि केजरीवालको जेल बसाईलाई 1 अप्रेलबाट 15 अप्रेलसम्म लम्ब्याइएको थियो। अदालतको यस आदेशपछि केजरीवाल अब लोकसभा चुनावको दोस्रो र तेस्रो चरणको चुनावमा जेलमै रहने भएका छन्।
भारतमा लोकसभाको चुनाव चलिरहँदा विपक्षी नेताहरूमध्येका बलिया र चर्चित व्यक्ति केजरीवाल अझ जेलमै रहने भएका छन्, जसले गर्दा विपक्षी गठबन्धनलाई धक्का पुगेको छ। रक्सी घोटाला प्रकरणमा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल अझ 16 दिन जेलमै बस्ने भएसँगै विपक्षी गठबन्धनलाई ठूलो संकट परेको बताइएको छ। दिल्ली स्थित राउज एभिन्यू कोर्टले मंगलबार केजरीवालको न्यायिक हिरासतको समय 7 मेसम्मलाई बढाएसँगै उनी 16 दिन जेलमै बस्ने भएका हुन्। यसअघि केजरीवालको जेल बसाइलाई 1 अप्रिलबाट 15 अप्रिलसम्म लम्ब्याइएको थियो। त्यसपछि 23 अप्रिलसम्म थपियो। अदालतको यस आदेशपछि केजरीवाल अब लोकसभा चुनावको दोस्रो र तेस्रो चरणको चुनावमा जेलमै रहनेछन्। केजरीवाल सहित बीआरएस नेता के कविता र एक अन्य आरोपी चरण प्रीतको पनि जेल बसाई 7 मेसम्म बढाइएको छ। प्रवर्तन निर्देशालय ईडीले सुनाइका क्रममा के कविताको केसमा 60 दिनमा मुद्दा दर्ता हुने जनाएको छ। राजस्व विभाग अन्तर्गतको प्रवर्तन निर्देशालय ईडीले मदिरा बिक्री सम्बन्धी नीतिमा भ्रष्टाचार गरेको आरोपमा केजरीवाललाई 21 मार्चमा पक्राउ गरेको थियो। 22 मार्चमा राउज एभिन्यू कोर्टमा पेश गरिएको थियो, जहाँबाट उनलाई 28 मार्चसम्म ईडीको हिरासतमा पठाइएको थियो। उनी गत 1 अप्रिलदेखि तिहार जेलमा छन्। 2 महिनाको अन्तरालमा भ्रष्टाचारको आरोपमा पक्राउ पर्नेमा केजरीवाल विपक्षी गठबन्धनका दोस्रो बहालवाला मुख्यमन्त्री हुन्। झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनलाई ईडीले केही समय अगाडि उनको राँची स्थित सरकारी निवासबाट नियन्त्रणमा लिएको थियो। सोरेनमाथि सरकारी जमिन खरिद बिक्रीमा भ्रष्टाचार गरेको आरोप छ। मदिरा सम्बन्धी नीति ल्याएर भ्रष्टाचार गरेको आरोपमा ईडीले केही समयदेखि उनलाई सोधपुछका लागि बोलाउँदै आएको थियो। दिल्ली सरकारले 3 वर्ष अघि मदिरा बिक्री सम्बन्धी नयाँ नीति ल्याएको थियो। त्यही नीतिलाई दिल्लीमा विपक्षीको भूमिकामा रहेको भारतीय जनता पार्टीले नीति घोटाला भन्दै केजरीवाल सरकारलाई घेर्दै आएको छ। 2021 अगाडि दिल्लीमा मदिराको विक्रेतामा 60% सरकारी र 40% निजी कारोबारी थिए। तर केजरीवाल सरकारले नयाँ नीति ल्याएर मदिरा बिक्री वितरणको सम्पूर्ण जिम्मा निजी क्षेत्रलाई दिएको थियो। यही प्रकरणमा दिल्ली सरकारमाथि 100 करोड़ भन्दा बढी भ्रष्टाचार गरेको आरोप छ।
त्यसमा भ्रष्टाचारको आरोप र विवाद बढेपछि केजरीवाल सरकारले एक वर्षपछि उक्त नीति फिर्ता लिएको थियो। ईडीले सोही प्रकरणको छानबिन गर्दै आएको छ। एक वर्ष अगाडि सोही मुद्दामा उपमुख्यमन्त्री मनिष सिसोदियालाई ईडीले पक्राउ गरेको थियो। अहिलेसम्म उनी हिरासतमै छन्। मदिरा सम्बन्धी नीति घोटाला बाहेक ईडीले केजरीवालमाथि दिल्ली जल बोर्डमा पनि भ्रष्टाचार गरेको आरोपमा सोधपुछ गरिरहेको छ। मुख्यमन्त्री केजरीवाल र आम आदमी पार्टीले भने ईडीको कारवाहीलाई भाजपा निर्देशित भएको आरोप लगाउँदै आएका छन्। सेभेन स्टार फर्कीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब खेल समाचार। मलेसियाको सुपर वुमेन्स कप खेल्ने 6 नेपाली राष्ट्रिय महिला क्रिकेट खेलाडी त्यसतर्फ प्रस्थान गरेका छन्। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीकी कप्तान इन्दु वर्मा सहित पूर्व कप्तान रुबिना छेत्री, सीता राणा मगर, पूजा महतो, कविता कुँवर र अस्मिना कर्मचार्यलाई सोमबार विदाई गरेको थियो। मलेसिया क्रिकेट संघका अनुसार यो प्रतियोगिता बुधबारदेखि मे 5 सम्म आयोजना हुनेछ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज अपराह्न नेपाल आइपुगेका कतारका राजाले गरे राष्ट्रपतिसँग भेट। भोलि प्रधानमन्त्री दाहालसँग भेटवार्ता, केही सम्झौतामा हस्ताक्षर हुने। हमासको नियन्त्रणमा रहेका विपिनको रिहाइका लागि राष्ट्रपतिले गरे कतारी राजासँग आग्रह, थप कूटनीतिक पहलको अपेक्षा। कतारी राजाको नेपाल भ्रमणले ओझेलमा पर्यो लोकतन्त्र दिवस, सरकारले आवश्यक ठानेन औपचारिक कार्यक्रम। लगानी सम्मेलन नजिकै गर्दा सरकारलाई चटारो, उद्योग, जलविद्युत, सूचना प्रविधि र कृषि सम्भावित क्षेत्र। र 6 नेपाली राष्ट्रिय महिला क्रिकेट खेलाडी मलेसिया प्रस्थान, बुधबारदेखि सुपर वुमेन्स कप खेल्ने। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।